नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। 50 इयर्स अफ स्टेटहुडको सेलिब्रेसन धमाधम सिक्किममा चलिरहेको छ। 16 मे सकिसकेको छ, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जुन भिजिट 16 मेमा भनिएको थियो त्यो कारणवश नभएर अहिले 29 मेमा प्रधानमन्त्री सिक्किम आउने एकदमै निदो भएको छ र यसको निम्ति भरपुर तयारी भइरहेको छ। राज्य सरकार पूर्ण रूपमा यसमा खटिरहेको हामीले देखिरहेका छौँ र सिक्किममा भारतीय जनता पार्टी पनि एकदमै सक्रिय भएर आफ्नो भूमिका निर्वाह गरिरहेको छ र प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आउँदा सिक्किमको भारतीय जनता पार्टीको उहाँहरूको जिम्मेवारी के कस्तो रहनेछ र विभिन्न जनताबाट, सिक्किमेली जनताबाट नरेन्द्र मोदीको यसपालिको भ्रमणलाई लिएर विभिन्न प्रकारको आशाहरू, के नयाँ कुराहरू सिक्किमले पाइन्छ, 50 वर्षको यो अवधिमा भारतको अभिन्न अङ्ग बनेको अवसरमा सिक्किमले के कस्ता कुराहरू पाइन्छ भन्ने जनताबाट पनि एक्सपेक्टेसन पनि राखिएको छ र सरकारको पक्षबाट आफ्नै उहाँहरूको भनाइहरू अघि आइरहेको छ भने भारतीय जनता पार्टी सिक्किमको कस्तो भनाइरहेको छ र उहाँले के कस्तो तयारीमा आफूहरूको प्रधानमन्त्रीको भिजिटलाई लिएर तयारी गरिरहनु भएको छ र कस्तो प्रकारले सिक्किमलाई प्रधानमन्त्री समक्ष प्रस्तुत गर्ने उहाँले सोच राख्नुभएको छ, हामी यसबारे चर्चा गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भारतीय जनता पार्टी सिक्किम शाखाका प्रेसिडेन्ट अध्यक्ष डी आर थापा सर। हामी उहाँसँग चर्चा गर्ने गर्छौँ।
नमस्कार।
सर, तपाईँलाई स्वागत छ है। विशेष गरी यो भ्रमणको मैले जुन सुरुवातमा भने, भ्रमणलाई लिएर एकदमै एक्साइटमेन्ट छ सिक्किममा र अरू अरू समयको भ्रमणभन्दा यो छुट्टै किसिमको भ्रमण र यसमा एउटा इतिहास बोकिएको एउटा विषयवस्तु छ सिक्किमको निम्ति र भारतीय जनता पार्टी सिक्किम शाखाको तर्फबाट कस्तो तयारी भइरहेको छ सर?
म सबैलाई नमस्कार गर्न चाहन्छु है, विशेष कविता बहिनीलाई जसले चाहिँ मलाई आज यो ब्रडकास्टमा बोलाइदिनु भयो है। र 50 सालको यो स्टेटहुड सेलिब्रेसनमा हाम्रो प्रधानमन्त्री मोदी साहब आउनुहुँदैछ है। र यो एउटा ऐतिहासिक क्षण हो है। ऐतिहासिक क्षणमा हाम्रो लोकप्रिय नेता, संसारकै लोकप्रिय नेता भनौँ र हाम्रो यशस्वी प्रधानमन्त्री आउनुहुँदैछ र हामी एकदमै उत्सुक छौँ, उमङ्ग छौँ र आज सिक्किमले नयाँ नयाँ सपना, नयाँ नयाँ सोच बोकेर बसेको छ। किन यो बोक्नु जरुरी पनि छ है, एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्व हाम्रो धरतीमा आउनुहुँदैछ। र म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि हो, प्रधानमन्त्री आउनुहुँदैछ 29 तारिक है। र प्रधानमन्त्री आएपछि मलाई लाग्छ कि सिक्किममा विकासको नयाँ अध्याय सुरु हुन्छ कि। नयाँ अध्याय सुरु हुन्छ भन्ने आधार के भन्नुहुन्छ भनेदेखि है, भर्खर मात्रै राइजिङ नर्थ इस्ट भन्ने एउटा समिट भएको थियो दिल्लीमा है। त्यहाँ प्रधानमन्त्रीले बारम्बार सबै जति पनि इन्डस्ट्रियलिस्टहरू हुनुहुन्थ्यो होइन, त्यो अडानी अम्बानीदेखि लिएर सबै हुनुहुन्थ्यो, उहाँहरूलाई प्रधानमन्त्रीले यति साह्रो बिन्ती गर्नुभयो, नर्थ इस्ट यस्तो जग्गा छ, हावा राम्रो छ, पानी राम्रो छ, माउन्टेन छ, हिल्स छ, लेक छ, फ्लोरा छ, फुना छ, यस्तो ब्युटिफुल जग्गा छ, तपाईँहरू त्यहाँ गइदिनुहोस्, त्यहाँ हेरिदिनुहोस् र त्यहाँ इन्भेस्ट गरिदिनुहोस् भनेर भन्नुभयो मोदीजीले है। त्यसको फलस्वरूप हिजो मात्रै डोनर मिनिस्ट्रीमा जम्मा 4 लाख 30 करोड ए 30 हजार को इन्भेस्टमेन्टको प्रपोजल आएको छ है। र मोदीजीको एउटा त्यो राइजिङ नर्थ इस्टको एउटा एक दिनको भाषणले गर्दाखेरि यत्रो ठुलो पैसा 4,30,000 यो ठुल्ठुलो जति पनि अडानी अम्बानी जो ठुल्ठुलो ग्रुपले नर्थ इस्टमा इन्भेस्ट गर्ने भएको छ कि। त्यो नर्थ इस्टमा इन्भेस्ट गर्दाखेरि हाम्रो सिक्किम पनि नर्थ इस्टमै पर्छ है। र हामीले त्यहाँबाट केही न केही फाइदा उठाउन सक्छौँ है। र यो बेला म सबैलाई के भन्न चाहन्छु भनेदेखि त्यो दिन मोदीजीले भन्नुहुन्थ्यो नर्थ इस्टमा त एकदम स्किलफुल मान्छेहरू छ, एकदम स्किलफुल मान्छेहरू छ। र अहिलेको संसार ज्ञान र विज्ञानको संसार हो है। र हिजो मात्रै हाम्रो डक्टर छ्वाङ नर्बो भुटियाले फाइबरले हाम्रो त्यो ऱ्याबिटबाट डोरीहरू निकालेर है, त्यो मोदी साहबको उयसमा भन्नुहुँदै थियो कि त्यो पनि एउटा नयाँ सोच हो कि। हामीले भर्खरै देख्दै थियौँ एउटा वेस्टमा एउटा भाइले बाइक बनाएको छ क्या।
बाइक बनाएको छ सिक्किममा।
र हाम्रो सिक्किममा कति बेसी ट्यालेन्ट छ कि, हाम्रो सिक्किममा नयाँ नयाँ सोचहरू छ। अहिले झन् यङ जेनेरेसनमा त यति बेसी बेसी ट्यालेन्ट छ कि यो ट्यालेन्टलाई कसरी हामीले एक्सप्लोर गर्ने, यो ट्यालेन्टलाई कसरी अगाडि बढाउने है। र यो जुन राइजिङ नर्थ इस्ट समिटको विषय लिएर म के भन्न चाहन्छु भनेदेखि आज सिक्किम नेचरले हामीलाई सबै कुरो दिएको छ, नेचरले हामीलाई सबै कुरो दिएको छ है। We are very very rich with the gift of the nature है। तर यो नेचरलाई नबिगारिकन, डिस्टर्ब नगरिकन, यसलाई तलमाथि नगरिकन कसरी सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्ने। मैले किन सस्टेनेबल डेभलपमेन्ट भनेको भने चाहिँ यो धरती, सिक्किमको धरती अहिले बस्ने मान्छेहरूको लागि मात्रै होइन, यो धरती अर्को 1000 वर्षसम्म बाँचेर जानुपर्छ र त्यो आउने 1000 वर्षको नानीहरूलाई पनि हामीले यो धरती प्रिजर्भ गरेर राखिदिनुपर्छ र हामीले यो नेचरलाई युटिलाइज पनि गर्नुपर्छ, एक्सप्लोर पनि गर्नुपर्छ, एट the same time यसलाई ड्यामेज पनि गर्नु हुँदैन।
ओके,
र म सबैलाई नै यो भन्न चाहन्छु कि हामीले अब सबैजना उठेर अगाडि बढेर यो जुन मोदी साहबले यत्रो ठुलो झन्डै 5 लाख करोडको इन्भेस्टमेन्ट आउँछ होला है, त्यस नर्थ इस्टलाई है, त्यसमा सिक्किम पनि त नर्थ इस्टमै पऱ्यो र यसलाई कसरी फाइदा उठाउने।
नर्थ इस्टलाई भनेछ। भनेपछि चाहिँ यो जुन प्रोजेक्ट भन्नुभएको छ, जुन रकम भन्नुभएको छ, यसको लागि अब सिक्किमले प्रोजेक्ट बनाउनु पर्यो र दिनु पर्यो र त्यो अनुसारको हाम्रोमा इन्भेस्ट हुनसक्छ। यदि हामीले मागेनौँ भने त त्यो आउनु सक्दैन नि त।
यसमा म तपाईँलाई के भन्न चाहन्छु भने हिजो मोटामोटी डिस्कस अहिले संसारलाई नै राम्रो नेचर, राम्रो हावा पानी खोजिरहेको छ संसारले नै है। हिजो भनेको जुन उसमा कुरा हुँदै थियो त्यसमा health care system, healing mission भन्ने कुराहरू हुँदै थियो है। यो कुराहरूको लागि सिक्किमको जग्गा धरती एकदमै राम्रो छ क्या। अब म्याक्सिमम् हामीले कसरी यो प्रोजेक्ट, यो फन्डबाट हामीले सिक्किमलाई फाइदा उठाउन सक्नुपर्ने, यसमा अब सरकारले पनि गर्नु पऱ्यो र हामी सबै सिक्किमे जनताले पनि गर्नु पऱ्यो। सरकारले मात्रै गर्छ भनेर अब बसेर पनि हुँदैन।
तपाईँले भन्नुभयो अब मोदी आउनुहुँदैछ है, यसरी अब नर्थ इस्टलाई विकास गर्नुको निम्ति यसरी इन्सिस्ट गर्नुहुँदैछ भन्नुहुँदैछ र विशेष गरी मोदी, प्रधानमन्त्री नरेन्द्र मोदी, मैले अघि सुरुवातमै भने कि योपालि एउटा हिस्टोरिकल भिजिट हो। हामी 50 वर्षको जुन हामी राजतन्त्रदेखि प्रजातन्त्रमा मिन्स प्रवेश गरिएको, भारतको अभिन्न अङ्ग बनेको र हामीले कति विकास गऱ्यौँ, हामीले के गुमायौँ देशमा हुँदा र के पायौँ भन्ने चर्चा पनि हुने गर्छ नि त। र यतिखेर धेरै कुराहरू प्रधानमन्त्री समक्ष राखिनुपर्ने भन्ने कतिपय राजनीतिक दलले पनि कुरा गरिरहेका छन् भने कतिपय जनताबाट, बौद्धिक स्तरबाट पनि यो कुराहरू आइरहेको छ नि त। र मुख्यमन्त्रीले यो 5 मिनटको लागि उहाँले आफ्नो समय दिनुभयो भने काफी हो, किनभने सेन्टरलाई अघि नै यसको विषयमा धेरै हाम्रो सिक्किमको मागहरूबारे, हाम्रो स्थितिबारे अगावै थाहा छ हामीलाई। उहाँको उपस्थिति यो सेलिब्रेसनको निम्ति चाहिँ उहाँको उपस्थिति मात्रै अनिवार्य महत्त्वपूर्ण राख्छ भनेर मुख्यमन्त्रीले दिल्लीमा आफ्नो एउटा कन्क्लेभमा उहाँले यो कुरा राख्नु भएको छ। र यो जेनरललाई, यो सबै कुरालाई तपाईँ कसरी समेट्न चाहनुहुन्छ?
म यसमा के भन्न चाहन्छु भनेदेखि पहिला त म अलिकति अगाडि बढेर कि मोदीजीको सोच, भारत सरकारको सोच नर्थ इस्टपट्टि र सिक्किमपट्टि कस्तो छ है। हिजो मोदीजीले भन्नुहुँदै थियो, अस्तिको दिन मिटिङमा भन्नुहुँदै थियो है, नर्थ इस्ट चाहिँ नो मोर फ्रन्टायर रिजन, खालि फ्रन्टायर रिजन मात्रै होइन, अब फ्रन्ट रनर अफ डेभलपमेन्ट हो नर्थ इस्ट चाहिँ अब है। हिजो मोदीजीले भन्नुभयो मेरो भिजिट नर्थ इस्टमा 65 खेप भयो र मेरो मिनिस्टर्सहरू 700 जनाभन्दा पनि बेसी नर्थ इस्टमा गयो। त्यसबाट हामीले के अनुमान लगाउन सकिन्छ भने कति बेसी नर्थ इस्टलाई माया गर्ने अहिले सरकारको सोच छ है। नभए त 700-700 जना मिनिस्टर्सहरू अब सिक्किममै हेर्नुहोस्, आज एउटा एमओएस गयो, भोलि अर्को आइहाल्छ, पर्सि आयो, यिनीहरू किन सिक्किममा यसरी घरिघरि आउँदैछ भन्दा चाहिँ यिनीहरू मोनिटरिङ गर्नु आउँदैछ सिक्किममा कस्तो हुँदैछ, के हुँदैछ भनेर है। र मोदीजीले उहाँको भाषणमा के भन्नुभयो भने म नर्थ इस्टलाई अष्टलक्ष्मी भनेर भन्छु, यो 8वटा लक्ष्मीको देश हो, 8वटा लक्ष्मीको राज्य हो। लक्ष्मी भनेपछि तपाईँले बुझ्नुहुन्छ, लक्ष्मी भनेपछि राम्रै कुरा हो है। र उहाँको सम्बोधनमै त्यो भन्नुहुँदैछ। र हिजो मोदीजीले अझै भन्नुभयो कि भारतलाई विकसित भारत बनाउने हो 2047सम्म कि विकसित भारत चाहिँ नर्थ इस्टबाट सुरु हुन्छ भनेर यो पनि भन्नुभएको छ। र आज भारत सरकारको ध्यान नर्थ इस्टपट्टि छ, नर्थ इस्टपट्टि छ, सिक्किम पनि नर्थ इस्टभित्रै पर्छ है। तर यो सबै कुरालाई हामीले कसरी होइन ध्यान छ, यत्रो बेसी फन्डहरू आइरहेछ, यत्रो बेसी प्रोजेक्टहरू आइरहेछ र यसलाई कसरी फाइदा उठाउन सक्ने।
सर ध्यान मात्रै छ नि, तर त्यही त जस्तै अब यो सिचुएसन छ, मैले अघि प्रश्न गरेँ उहाँ आउनु हुँदैछ नि त, यो कुराहरू अब जस्तै अहिले थुप्रै कुराहरू सिक्किमभित्र कति कमी कमजोरी पनि निस्किरहेको छ नि त, त्यही त मैले बारम्बार
अघि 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 तपाईँले भन्नुहुँदै थियो मोदीजी आउँदा कुरा राख्नु कि नराख्नु भनेर कि, त्यो कुरालाई मैले कस्तो पाराले लिन्छु भनेदेखि हामी डेभलपमेन्टको कुरा त गर्दैछौँ है, तर डेभलपमेन्टको सुरुवात चाहिँ रोडदेखि हुन्छ, रोडदेखि हुन्छ कि। जुन बेला गल्फ भयो 2030मा 23मा गल्फ आएदेखि माथि नर्थदेखि लिएर लाचा लाचुङ चुङथाङदेखि लिएर यो हुँदै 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 सिलगढीसम्म हाम्रो बाटो ड्यामेज भएको छ है।
23मा
आज पनि हिजोअस्ति पनि झन्डै 6 महिनासम्म मान्छेले दुःख पाए है। र बाटो गल्फले गर्दा बाटो ड्यामेज भयो है, त्यो बाटोलाई हामीले फेरि रिभाइभ गर्नु सकेको छैन है।
कारण के हो सर यसको?
कारण अब यसको कारण त सरकारलाई थाहा हुन्छ है, तर म चाहिँ के लाग्दैछ भने अब मोदीजीले यत्रो बेसी डेभलपमेन्टको कुरा गर्नुभएको छ, तर डेभलपमेन्टको बेसिक कुरा नै रोड हो। आज 50 वर्षमा नि हाम्रोमा त्यस्तो भने जस्तो रोड नहुँदा चाहिँ म यो कुरा आउँदो दिनमा मोदीजीसँग राख्नेछु, राख्नुहुन्छ है।
ए राख्नुहुन्छ, मैले यही यसमै पुग्दै थिएँ।
अर्को कुरा है, हाम्रो टुरिज्म इन्डस्ट्री लाइफ लाइन हो आजको दिनमा है। सबैजनाले टुरिज्मकै व्यवसाय गरेर सबैको लाइभलीहुड चलिराखेको छ है। आज टुरिज्म इन्डस्ट्री पनि टु सम एक्सटेन्ट निकै ड्यामेज भयो यो रोडले गर्दा है। टुरिज्म इन्फ्रास्ट्रक्चरहरू धेरै ड्यामेज भएको छ। यो कुरा कसरी टुरिज्मलाई फेरि रिभाइभ गर्ने, हिजो मोदीजीले nature tourism, nature trade tourism भनेर भन्नुहुँदै थियो कि यो हाम्रो सिक्किमको टुरिज्मलाई चाहिँ कसरी रिभाइभ गर्ने, यो कुरा पनि म राख्नेछु है। र अर्को 371F हाम्रो सबैको हातमा, सबैको मुटु है सिक्किमको है। हामीले भारतसँग विलय हुँदा त्यो एउटा हामीले एउटा उयो उपाधि पाएको छौँ है। र यसमा पनि ओभर the year 50 सालमा धेरै डाइल्युट भएर आएको छ है। र आउँदो दिनमा चाहिँ यो हाम्रो 371F लाई कसरी डाइल्युट हुनु नदिने, कसरी यसलाई अझै स्ट्रेन्थेन गरेर लाने, यो कुरामा अनि म मोदीजीसँग बात गर्ने कुरा छ है। र जुन जुन कुरा अर्को म सकिहाल्छु कि दुईवटा कुरा, हाम्रो 12 जाति बिचरा उहाँहरूको सङ्गठनहरू, 12 जातिको सङ्गठनहरू दिल्ली गएको गएकै, सिक्किममा मिटिङ राखेको राखेको गर्नुहुन्छ है।
यो भिजिटमा
अब 12 जातिलाई ट्राइबलमा हाल्ने कुरामा पनि म मेरो त्यहाँ मोदीजीसँग भेट हुँदा यो कुरा पनि राख्नेछु है। र लिम्बू तामाङको जुन ट्राइबल हुनुभयो उहाँहरू 2003मा है, 2003मा वाजपेयीजीको टाइममा उहाँहरूलाई ट्राइबल बनाएको र ट्राइबल त उहाँहरू हुनुभयो, तर भए पनि उहाँहरूले अहिलेसम्म एसेम्ब्ली सिट पाउनु भएको छैन है। यो उहाँहरूलाई कसरी उहाँहरूको एसेम्ब्ली सिटको लागि म त्यो दिन कुरा राख्नेछु। र मलाई लाग्छ मोदीजी एउटा विश्वकै लिडर है, एउटा बिजी लिडर, र घरमा आएको बेलामा हामीले हाम्रो भन्ने कुरा चाहिँ भन्नै पर्छ।
सर लगभग 1 घन्टाको समयको लागि उहाँ आउने भन्ने हामीले जानकारी पाएका छौँ, यो कतिको सही हो या गलत हो? र 1 घन्टाको कार्यक्रम त उहाँ पाल्जोर स्टेडियममा उहाँले सायद पब्लिक ग्यादरिङमा उहाँ समय दिनुहुन्छ या कसरी दिनुहुन्छ त्यो प्रोग्राम लिस्ट त हाम्रोमा छैन। कुन समयमा तपाईँले त्यो पाउनुहुन्छ हुँदैन यो कुराहरू राख्ने जुन भन्नुभएको छ बेसिक निडहरू सिक्किमको र पुरानो कानुनहरूलाई लिएर? र एउटा हुनु त थुप्रै क्वेसन गर्दा तपाईँ कन्फ्युज हुन्छ होला, एउटा क्वेसन चाहिँ मलाई के गर्नु मन पऱ्यो भने रिसेन्टली एउटा कन्क्लेभ भएको थियो र कन्क्लेभमा एकजना सिनियर जर्नलिस्ट कर्म पाल्जरले चाहिँ यो 371F माथि चाहिँ एकदमै एउटा महत्त्वपूर्ण कुरा राख्नुभएको थियो। उहाँले भन्नुभएको थियो बिना कारण पनि विशेष गरी राजनीतिक दलहरूले बिना कारण पनि यो 371F चाहिँ डाइल्युट भयो, 371F यो भयो त्यो भयो भनेर भनेको भनेकै गर्दा पूर्ण रूपमै यो 371F चाहिँ हटिँदैन, यसमा चाहिँ बेसी नन इस्युलाई पनि इस्यु नबनाउनु पर्ने हो भन्ने कुरा उहाँको थियो। अब तपाईँले अघि 371F को कुरा निकाल्दा मलाई यो सन्दर्भ निकाल्नु मन पऱ्यो, यो के भन्न चाहनुहुन्छ सर यसमा?
मैले यसलाई नन इस्यु यो होइन है, यो हाम्रो इतिहास हो है।
हजुर, होइन मिस कतिको यो उहाँको भनाइलाई कसरी उयो गर्नुहुन्छ?
उहाँको भनाइ आफ्नो जग्गामा छ, मेरो भनाइ आफ्नो जग्गामा छ है। मलाई लाग्छ घरिघरि यसलाई घरिघरि चलाइन्छ है। र अझै मोदीजीले त्योबाटै त्यो दिन भनिदिनु भयो कि अब चाहिँ सिक्किमको 371Fलाई चलाइँदैन है। अझै कस्तो पाराले बलियो बनाउने, अझै पक्का बनाउने। हामीले त 370Fको फेसिलिटिज इन्जोय गरिरहेछौँ नि, तर हाम्रो भावी पिँढीसम्म पुग्दा पुग्दा रहन्छ कि रहँदैन। त्यही कारण हाम्रो यो कर्तव्य बन्छ कि यसलाई कसरी प्रोटेक्ट गर्ने। हामीले आफ्नो घरको दैलो, घरको वाल मात्रै देवल लाएर प्रोटेक्ट गरेर हुँदैन, यसलाई पनि प्रोटेक्सन चाहिएको छ।
यो प्रोटेक्ट चाहिँ छ भन्ने हुन्छ छ नि त अझै पनि यसलाई जस्ट।
अब यसमा कुरा गर्दा एउटा लिगल इस्यु हो कि यसमा कस्तो पाराले धेरै इन्फरेन्सहरू ड्र गरिन्छ, कस्तो पाराले हेरिन्छ। तर मलाई लाग्छ है टु सम एक्सटेन्ट यो डाइल्युट हुँदैछ र आउँदो दिनमा चाहिँ डाइल्युट नहोस् भन्ने मेरो कुरा।
सर, मैले अब अघि म 371मा पुगेँ। प्रधानमन्त्रीको एउटा टाइम पिरियड छ नि त यहाँ भिजिट गर्ने, त्यो टाइममा तपाईँले जतिवटा डिमान्डहरू राख्छु म मेरो तर्फबाट भन्नुभयो नि, तपाईँले समय पाउनुहुन्छ त्यसमा?
यसमा मैले दिल्लीमा अलरेडी चिठी पठाइसकेको छु है, र समय दिने कुरा पनि छ है। अब हामीलाई कति 2-3 मिनट 5 मिनटसम्म समय पायो भने भइहाल्छ नि, तर म राख्ने कुरा चाहिँ राख्छु मेरो, किनभने घरिघरि हामी दिल्ली गएर प्रधानमन्त्री भेट्नु सकिँदैन है। यहाँ आएको बेलामा हामीले उहाँलाई यस्तो छ हाम्रो स्थिति, हाम्रो समस्या यो छ भनेर त भन्नै पर्छ नि।
सर, यो त भयो प्रधानमन्त्रीलाई लिएर को भिजिटलाई लिएर हाम्रो छोटो चर्चा है के कस्तो तयारी छ भनेर। र मैले सिक्किममा मैले भने नि 50 वर्षको अवधिमा राष्ट्रिय दलहरूलाई लगभग 14 2014हरूसम्म पनि त्यति साह्रो स्वीकार्य नभएको स्थिति नै थियो र अहिले आएर अब यसरी एलायन्समा चल्दैछ है, राष्ट्रिय दलसँग एलायन्समा सरकार चलेको भन्ने प्रकारले जस्तै मुख्यमन्त्रीले बारम्बार भनिरहनु भएको छ है, अब उहाँले दुई प्रधानमन्त्री मेरो बडे भाइ हो भन्नुभएको छ। फेरि योपालि के उहाँको भिजिट 5 मिनटको लागि मात्र, मिन्स उहाँले यस्तो सरलता प्रकारले एउटा मिन्स सिक्किममा नेसनल पार्टीलाई एकदमै स्वीकार्य रूपमा देखा परेको छ नि त। तपाईँहरूको एक्टिभिटिज चाहिँ कस्तो रहेको छ? किनभने पहिला पनि प्रेसिडेन्ट एउटा एउटा एक्जिक्युटिभ बडी त हामीले नेसनल पार्टीको देख्थ्यौँ, तर जनता समक्ष पुग्न कतिको सक्षम बनेको छ बीजेपी पार्टी?
नेसनल पार्टी अब
चुनाव
हो, नेसनल पार्टी मात्रै भनेर हुँदैन है। नेसनल पार्टी कुन चाहिँ पार्टी? कङ्ग्रेस पार्टी है। बीजेपी अलग पार्टी छ है। आज बीजेपीले जुन पाराले नर्थ इस्टलाई हेरेको छ, act first, act east, act first, act fast, north इस्टको लागि यो कानुन अप्लाई हुन्छ भनेर मोदीजीले भन्नुभएको छ। पहिलाको जस्तो होइन है। अब अघि नै मैले भनिहालेँ कि सात तपाईँले पहिला कङ्ग्रेसको टाइममा मिनिस्टर्सहरू आएको देख्नुहुन्थ्यो, आज दिनैपछि आउँछ मिनिस्टर। अस्तिको दिन मात्रै हाम्रो के अरे कवि
तर आएर फाइदा हुनु पऱ्यो नि सर, स्टेटलाई फाइदा आउनु मात्रै ठुलो कुरा होइन नि, स्टेटलाई फाइदा पुग्नु पऱ्यो। जस्तै अहिले सिक्किममा त धेरै कमी कमजोरीहरू देखिरहेका छौँ र अहिले जुन सिक्किममा कतिवटा कमी कमजोरी पब्लिकबाट उठ्दैछ या राजनीतिक दलले उठाउँदैछ भने सेन्टरमा त जस्तै अहिले त एलायन्स गभर्मेन्ट चल्दैछ, स्टेटलाई मात्रै हामीले दोस्याउनु पनि त मिल्दैन नि त, सेन्टरले त हेरिरहनु पर्ने हो। त्यो कमी कमजोरीमा त उहाँले झट्टै एक्सन गर्नुपर्ने हो, तर त्यो देखिएको छैन नि।
कुन चाहिँ कमी कमजोरी देखिएको छ?
जस्तै डेभलपमेन्टल कुरामा तपाईँले भन्नुभयो, जस्तै 2023मा रोडको कन्डिसन यो छ, अब स्टेटबाटै कन्टिन्यू उहाँ राख्नुपर्ने, उहाँहरूले पनि यो त नेसनल मिडियामा पनि आएको कुरा हो, उहाँहरूबाट इनिसिएटिभ नभएको कुरा हुन्छ कि स्टेटबाट यसलाई इनिसिएटिभ नलिएको हुन्छ कि कस्तो हुन्छ? किनभने जनता त कन्फ्युज छ नि त, जनताले त कसरी विकास चाहन्छ, शान्ति चाहन्छ नि त, तर त्यसमा पनि कन्फ्युजन तरिकामै भनाइ, जस्तै तपाईँले धेरै नर्थ इस्टलाई यस्तो इम्पोर्टेन्स दिएको छ, तपाईँले बारम्बार भन्नुहुँदैछ पार्टीले, तर धेरै समस्या पनि तपाईँकै भनाइमा पनि आयो नि त। त्यो समस्यालाई सोझै केन्द्र सरकारबाट सिक्किममा यस्तो समस्या छ भन्ने प्रकारले देखा नपरेको हो या स्टेटबाट देखाउन नसकेको हो, के स्थिति हो सर? भिजिट गर्नु मात्रै ठुलो कुरा लाग्छ सर तपाईँलाई?
मलाई भिजिट गर्नु पनि ठुलै कुरो लाग्छ, किनभने पीयूष गोयलजी आउनुभएको थियो पहिला अघि, त्यति बेला त्यो पानीको कामको लागि भिजिट गर्नुभएको थियो है। पानी ठिक ठिक जग्गामा गयो कि गएन, सोरेङमा गएर भिजिट गर्नुभयो, थुप्रो जग्गा जानुभयो है। आज जति पनि एमओएसहरू आउँदैछ आएर सुतेर जाँदैन, आएर उहाँ केही न केही भिजिट गरेर मोनिटरिङ गर्छ। मोनिटरिङ गऱ्यो भने त ए तलबाट आएर मोनिटरिङ गर्ने रहेछ भनेर त यहाँ पनि सतर्क भएर काम हुन्छ त, नभए त हुँदैन नि।
ओके।
अब बहिनी त्यो आउनु नै ठुलो कुरा हो र आएर धेरै काम हुँदैछ नि। अब स्टेट गभर्मेन्टलाई पनि ए उहाँ मिनिस्टर आउनुहुन्छ, यो देखाउनुपर्छ, त्यो देखाउनुपर्छ। अब एउटा तपाईँले कसैलाई कुनै काम जिम्मा दिएर गरे कि नगरे यादै गरेन भने त कामै हुँदैन नि त। आज रेगुलरली मोनिटर भइरहेछ कामहरूको, सानो सानो रेगुलरली भइराखेको छ र त्यसले गर्दा अवश्य टाइम लाग्छ होला, सिक्किमलाई फाइदै हुन्छ नि।
सेन्टरबाट हुँदैछ। ओके सर,
र अघि तपाईँले भन्नुहुँदै थियो रिजनल पार्टी के अरे नेसनल पार्टीलाई एक्सेप्टेन्स छैन भनेर है। अहिले हामी गाउँ गाउँ जाँदैछौँ। अहिले 160वटा भन्दा पनि बेसी प्रधानमन्त्रीको स्किम्सहरू छ, 160वटा भन्दा पनि बेसी है। त्यसमा यो चामल भइगयो है, अहिले 70 वर्षदेखि माथिकोहरूको लागि फ्री मेडिकल कार्ड पाउँदैछ, त्यो गाउँ गाउँ लिएर जाँदैछौँ है। गरिबको लागि 2 लाखको इन्सुरेन्स छ, त्यो पनि गाउँ गाउँ लिएर जान्छौँ। हिजो पनि हाम्रो रिनकमा झन्डै 100-150 पब्लिकहरू हुनुहुन्थ्यो, मल्लीमा पनि हुनुहुन्थ्यो। अहिले हामीले पोलिटिक्स अरूले कस्तो पाराले हेर्छ, हामीले चाहिँ सेवाको भावना हेरेर गाउँ गाउँ जाँदैछौँ। उहाँहरूको सोच हो कि कसलाई कति बेला कति ल्याउनु पर्ने राख्नुपर्ने है। अहिले हामी चाहिँ अब पहिला चाहिँ किनभने किन सेन्ट्रल पार्टीको विषयमा थाहा नै थिएन, स्किम्सको विषयमा थाहा नै थिएन। अहिले चाहिँ हामी गाउँ गाउँ जाँदैछौँ र म एकदमै पोजिटिभ छु, आउँदो दिनमा राम्रो हुन्छ।
जुन चाहिँ स्किमहरूको तपाईँले गाउँ गाउँ पुऱ्याइरहनु भएको छ, तपाईँलाई आशा लाग्छ कि चुनावको समयमा त्यो भोटमा परिणत हुन्छ नेसनल पार्टीको लागि?
होइन, अहिले मैले अघि भनिहालेँ नि, अहिले हामीले सेवाको भावनाले काम गर्नुपर्छ। पोलिटिक्स चाहिँ चुनाव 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 मात्रै होइन, पोलिटिक्स चुनाव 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 मात्रै गऱ्यो भने त पोलिटिक्स चाहिँ खतम भइहाल्छ। पोलिटिक्स त प्योरली सेवाको भावनाले गर्नुपर्छ र हामी प्योरली सेवाको भावनाले गर्दैछौँ। अहिले चाहिँ चुनाव सोचेकै छैनौँ हामीले।
सर, अन्तमा के भन्न चाहनुहुन्छ है? 50 years of statehood celebration तयारीमा छ, अब एकदमै 2 दिन 3 दिन मात्रै बाँकी छ है प्रधानमन्त्रीको भिजिटलाई लिएर। As a state BJP president पब्लिकलाई कसरी के मेसेज दिन चाहनुहुन्छ अन्तमा?
म पब्लिकलाई यो ऐतिहासिक क्षण हो है, मोदीजी आएपछि अवश्य मलाई लाग्छ नयाँ अध्याय, विकासको नयाँ अध्यायको सुरु हुन्छ है। यो होइन कि मोदीजी आउनुहुन्छ, दिनुहुन्छ, जानुहुन्छ। हामीले पनि हाम्रो तर्फबाट के गर्नु सकिन्छ है, हामीले पनि जहिले पनि नयाँ खोजमा बस्नुपर्छ। हामी जति पनि युवा पिँढीहरू हुनुहुन्छ गाउँ घर घरमा बसेको है, तपाईँहरू फ्रस्ट्रेटेड नहुनुहोस् है, पोजिटिभ हुनुहोस्, एक्सर्साइज गर्नुहोस्, नयाँ सोच दिनुहोस् है। फ्रस्ट्रेटेड भएर बस्यो भने हामी यतिकै सकिन्छौँ क्या। यति बेसी नयाँ एभिन्युजहरू आउँदैछ, यति बेसी नयाँ एभिन्युजहरू छ, त्यसलाई खोजेर त्यसलाई ग्र्याब गर्नु सक्नु पऱ्यो हामीले। र म युवा पिँढीलाई पनि त्यही भन्न चाहन्छु कि हामी नखाने कुरामा नखाउँ, नगर्ने कुराहरू नगरौँ है। पोजिटिभ माइन्डले कसरी हामीले पहिला त आफूले आफूलाई डेभलप गर्नु पऱ्यो र सिक्किमलाई हामीले के कन्ट्रिब्युट गर्नु सक्छौँ हाम्रो सिक्किमलाई भन्ने पाराले सोचमा जानुपर्छ। र यो 50 वर्षको जुन हामी स्टेटहुड मनाउँछौँ है, यसमा म जति पनि जसले सोचे अब यो राजतन्त्रदेखि हामी प्रजातन्त्र जानुपर्छ भने जसको सोच थियो, जो जसले सोच्यो र जो जसले सङ्घर्ष गरेर प्रजातन्त्रमा ल्याउनु भयो, उहाँहरूलाई भित्रबाट धन्यवाद दिन चाहन्छु क्या आजको यो 50 वर्षको उपलक्ष्यमा। किनभने उहाँहरूले त्यो दिन त्यो सोचे नसोचेको भए हामी राजतन्त्रमा हुनुहुन्थ्यो कि। र फर्स्ट हाम्रो एलडी काजी साहब अघि उहाँको एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो भण्डारी साहब र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु है। हाम्रो चामलिङ साहब अनि उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बीबी गुरुङ साहब अनि उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र सञ्चमान साहब उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको मुख्यमन्त्री श्री PS Golay साहबलाई पनि धन्यवाद दिन चाहन्छु। सबैको योगदानले गर्दा आज सिक्किम यो स्थितिमा आएको छ। विशेष म धन्यवाद सिक्किमे जनतालाई दिन चाहन्छु। हाम्रो सिक्किमे जनता अति प्यारा जनता छन् है, अति शान्तिप्रिय जनता छन्, अशान्तिदेखि टाढो भएको छन् क्या हाम्रो जनता। आज शान्तिप्रिय जनताले गर्दा नै आज सिक्किम यो स्थितिमा आएको छ कि। जहाँ पनि हेर्नुहोस्, आज जहाँ जहाँ अशान्ति भयो त्यहाँ डेभलपमेन्ट हुँदैन। र तपाईँहरूले ठुलो श्रेयको हकदार चाहिँ तपाईँहरू प्यारो जनताहरू हुनुहुन्छ है। र अर्को कुरा, यो जुन 20 तारिक 29 तारिक मोदीजी आउनुहुँदैछ है, यो ऐतिहासिक क्षण हो है। तपाईँहरू सबै यो ऐतिहासिक क्षणलाई मनाउनु लागि पाल्जोर स्टेडियममा आइदिनुहोस् भन्ने सबै जनगणलाई बिन्ती पनि गर्न चाहन्छु।
Thank you so much sir.
तपाईँले अहिले सुन्नुभयो भारतीय जनता पार्टी सिक्किम शाखाका अध्यक्ष डी आर थापाको भनाइ र उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिटलाई एकदमै महत्त्वपूर्ण दिनुभएको छ र उहाँको पक्षबाट सिक्किमको निम्ति आवश्यकता जति पनि मागहरू छ, उहाँले समय उहाँलाई मिल्यो भने उहाँले अवश्य नै राख्ने कुराहरू पनि उहाँले राख्नुभएको छ। र विशेष गरी यस सुनौलो अवसरमा सबै जनताहरू खुसियाली भएर यो क्षणलाई मनाउने, यस क्षणमा पाल्जोर स्टेडियममा उपस्थित हुने पनि उहाँले आफ्नो कुरामा राख्नुभएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।